2081-82 को नीति तथा कार्यक्रम। बाँसगढी नगरपालिका नगरसभा सदस्यहरू, बाँसगढी नगरपालिकाको नगरसभाको 15औं अधिवेशनमा हार्दिक स्वागत गर्दछु। बाँसगढी नगरपालिकाको नगर प्रमुखको हैसियतले आर्थिक वर्ष 2081-82 को आर्थिक नीति तथा कार्यक्रम यस गरिमामय नगरसभा समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यस अवसरमा गणतान्त्रिक नेपालको निर्माण, पुनर्निर्माण, गौरव, एकता र अखण्डताको लागि विभिन्न कालखण्डमा भएका जनआन्दोलन, जनयुद्ध र क्रान्तिमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते, बेपत्ता र तिनका परिवार तथा आन्दोलनका अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। सार्वभौम जनताको प्रतिनिधि भई यस नगरपालिकालाई सुन्दर, हरियाली र सफा सहर, समृद्ध र समुन्नत बाँसगढी नगर बनाउन स्थानीय सरकार दृढ छ। सुशासन, समृद्धि, विकास, समृद्धि र सामाजिक न्याय हासिल गर्ने राष्ट्रिय सङ्कल्पलाई हृदयगमन गरी नगरवासीका भावना तथा आवश्यकतालाई प्राथमिकताको आधारमा पुरा गर्दै अगाडि बढ्ने सङ्कल्प समेत गर्दछु। सुन्दर, समृद्ध र सबल नगरीका रूपमा बाँसगढीलाई नेपालसँगै विश्वमाझ परिचित बनाउन सचेत र संस्कारयुक्त बाँसगढीवासीको प्रतिनिधिका रूपमा रही बाँसगढी नगरपालिकाका जनताका समस्याहरूको समयमै पहिचान गरी सम्बोधन गर्ने एवं भौतिक र आर्थिक समृद्धिको जनआकाङ्क्षा पुरा गर्न हरेक दिन प्रयासरत रहेको र आगामी दिनमा समेत नगरवासीको आवश्यकतालाई सिरोपर गर्दै लोकतन्त्र, सुशासन, जनउत्तरदायी सरकारको रूपमा आभास दिलाउने प्रतिबद्धता व्यक्त गर्दछु। नगरसभा सदस्यज्यूहरू, अबमा बाँसगढी नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। कृषि विकास सम्बन्धी नीति। खाउँ आफ्नै बारीको, नखाउँ सीमा पारीको भन्ने सोच सबै नगरवासीमा विकास गरी स्थानीय उत्पादन र उत्पादकत्व वृद्धि गर्न एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गरिनेछ। बाली बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाका सम्पूर्ण वडाहरूमा तरकारी बाली पकेट स्थापना र कृषकहरूमा नयाँ प्रविधि हस्तान्तरण गर्ने उद्देश्य तथा कृषि पेसालाई सम्मानजनक गरी उत्पादन वृद्धि गरिनेछ। फोहोर मैला र झारपातको प्रयोग, जैविक मलमा सदुपयोग, जैविक मल उत्पादन कारखाना निर्माण गरी सञ्चालनमा ल्याइनेछ। प्राङ्गारिक मल तथा जैविक खेती पद्धतिलाई अवलम्बन गरी अर्ग्यानिक कार्य सञ्चालन गरिनेछ। समय समयमा वडामा घुम्ती माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। साथै कृषकले कृषि उत्पादन गर्ने कार्यलाई प्रोत्साहन गर्दै प्रोत्साहन साथै माटोको गुणस्तरमा सुधारका लागि नगरपालिकामै माटो परीक्षण मिनी ल्याबद्वारा नगरपालिकाका भित्रका कृषकहरूको निशुल्क माटो परीक्षण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। उत्पादन साथमा अनुदान हातमा भन्ने नीति अनुसार कृषकहरूले उत्पादन गरेको कृषिजन्य वस्तुको आधारमा उत्पादनका कार्यक्रम सञ्चालन गरिने र विपन्न वर्ग, न्यून वर्गीय मुक्त कमैया, विपन्न दलित, मुक्त कमलरी, द्वन्द्व पीडित तथा पिछडिएका व्यक्तिहरूलाई खाद्यान्न तथा तरकारी बिउ बिजनमा अनुदान प्रदान गरी व्यावसायिक उत्पादनमा सहभागी गराई स्वरोजगार बनाइनका साथै उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरी व्यावसायिक रूपमा खेती गर्ने उत्कृष्ट कृषक तथा कृषक समूहहरूलाई सम्मान कार्यक्रम सञ्चालन गरिने नीति अवलम्बन गरिनेछ। कृषि बालीमा हुने रोग किरा नियन्त्रणका लागि बाली संरक्षणका विभिन्न कार्यक्रमहरू तथा वडाहरूमा घुम्ती शिविरहरू सञ्चालन गरिने र नगरपालिकाभित्रका मल विषादीको कारोबार गर्ने एग्रोबोट, एग्रो सेन्टर, कृषि फर्म, भेट सेन्टरलाई सूचीकृत गरी नियमित अनुगमन तथा निरीक्षण गरिनेछ। आलु प्याजको शीत भण्डारमा अनुदानको व्यवस्था र कृषिजन्य उत्पादनको बजारीकरणको लागि स्थानीय कृषि हाट बजार सञ्चालनमा ल्याइनेछ। स्थानीय उत्पादनलाई ठुल्ठुला सहरसम्म पुर्याउन आवश्यक प्रबन्ध मिलाइनेछ। बाँझो छोडी गाउँको खेतबारी नजाउँ विदेश खोज्न रोजगारी भन्ने भावनाको विकास गरी खेतीयोग्य जमिन बाँझो रहन नदिने नीति लिइनेछ भने क्रमशः सबै खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। पशुपन्छी स्वास्थ्य तथा पशुपन्छी विकास सम्बन्धी नीति। पशुपन्छी बिमा कार्यक्रमलाई निरन्तरता दिँदै यस नगरपालिकाका कृषकहरूले पालेका सम्पूर्ण पशुपन्छी तथा माछाको सुरक्षण गरी पशुधन जोखिम मुक्त पालिका बनाउन आवश्यक व्यवस्था गरिनेछ। बाँसगढी नगरपालिकाका सम्पूर्ण घरपालुवा पशुपन्छीमा खोपको सुनिश्चितता, बिरामी पशुहरूको समयमै उपचार गरी कृषकको आर्थिक क्षतिलाई न्यूनीकरण गरी पशु उत्पादन घट्न नदिने व्यवस्था मिलाइनेछ। विपन्न वर्गका कृषकहरूले को आयस्तर वृद्धि गर्न जीवनस्तरमा सहयोगी हुने थोरै क्षेत्रफल तथा न्यून लगानीमा पाल्न सकिने पाडी, बाख्रा तथा बङ्गुरको पाटापाटी लागत साझेदारीमा उपलब्ध गराइने नीति लिइनेछ। उत्पादनमा वृद्धि गर्न कृषकहरूलाई प्रोत्साहन गर्न उत्पादन साथमा अनुदान हातमा भन्ने सोचका साथ उत्पादनमा व्यावसायिक पशुपन्छी तथा माछा पालन गर्ने कृषकहरूका लागि उत्पादनमा आधारित कार्यक्रम अनुदानको व्यवस्था गरिनेछ। सुत्केरी गाई भैँसीलाई पोषण भत्ता उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। कृषकहरूले उत्पादन गरेका उत्पादनको उत्पादकत्व लागत घटाउन परम्परागत पशुपालन पद्धतिलाई रूपान्तरण गरी आधुनिक व्यावसायिक पशुपन्छी पालनका निम्ति आवश्यक भौतिक पूर्वाधार निर्माण, मेसिनरी औजार, उपकरण प्रयोग, साइलेज, हे तथा बाह्रै महिना हरियो घाँस उत्पादन गरी प्रति इकाइ उत्पादन लागत घटाई प्रतिस्पर्धी तथा मुनाफा बनाउने प्रविधिका कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा गाई भैँसी जोन र बाख्रा स्रोत केन्द्रको विकास गरिनेछ। दर्ता भई सञ्चालन भएका पशु व्यावसायिक फार्महरूका निम्ति विद्युतीय महसुलमा सहुलियत प्रदान गरिनेछ। नगरसभा सदस्यहरू, सहकारी सम्बन्धी नीति। सहकारी संस्थाको संस्थागत क्षमता अभिवृद्धिका लागि नियमित अनुगमन, सहकारी सम्बन्धी विभिन्न तालिमहरू, सहकारी अवलोकन भ्रमण तथा सहकारी सचेतना लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रकाशन गर्न नगर सहकारी वार्षिक पुस्तिका तयार गरिनेछ। नगरपालिकाको नियमन क्षेत्राधिकारभित्रका सम्पूर्ण सहकारी संस्थालाई सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध सहकारी व्यवस्थापन सूचना प्रणाली निर्माण गरी सहकारी व्यवस्थापन, लेखाङ्कन र अनुगमनलाई प्रभावकारी बनाइनेछ। उद्यमशीलताको प्रवर्धनका कार्यक्रम सञ्चालन गरी गरिबी निवारण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। उद्यमशीलता, उद्योग र व्यापार सम्बन्धी नीति। गरिब, महिला, दलित, जनजाति, मुस्लिम, थारू, वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको हकमा निजले सिकेको सिप र उद्यम प्रतिको क्षमता एवं चाहना बमोजिम व्यक्तिहरूलाई आयार्जन सम्बन्धी कार्यक्रम तथा व्यवसाय सञ्चालन गरेमा प्रोत्साहन गर्ने नीति लिइनेछ। आर्थिक तथा सामाजिक विकासका लागि सिपमूलक तथा आय आर्जनमूलक कार्यक्रमलाई प्रभावकारी बनाई अगाडि बढाउन लघु उद्यम विकास कार्यक्रम र बाँसगढी नगरपालिकाको सहकार्यमा उपयुक्त प्रविधि हस्तान्तरणको कार्यक्रमलाई थप व्यवस्थित बनाइनेछ। उद्यमशीलता विकास तालिम प्रविधि, सिप विकास तालिम र स्तर उन्नति तथा एडभान्स तालिमसँगै बजारीकरण तथा व्यावसायिक परामर्श जस्ता कार्यक्रमहरू निरन्तरता दिइनेछ।
स्थानीय समुदायबाट उत्पादन गरिएका सामग्रीहरूको कोसेली घर मार्फत सङ्कलन तथा खरिद बिक्रीको व्यवस्था मिलाइनेछ। विभिन्न जाति, धर्म, सम्प्रदाय र समूहको परम्परागत सिपलाई पुस्तान्तरणसँगै उद्यमशीलतामा जोडी आधुनिकीकरण र व्यवसायन गर्दै लगिनेछ। नगरपालिकाबाट हालसम्म प्रदान गरिएका विभिन्न सिपमूलक तालिमका लाभग्राहीहरूको तथ्याङ्क अद्यावधिक गरी सिपमूलक उद्यमशील व्यक्तिहरूलाई क्रमशः व्यवसायमा जोड्दै लगिनेछ। पूर्वाधार विकास सम्बन्धी नीति। दिगो विकास, सन्तुलित विकास आवधिक योजना निर्माण गरी सोही बमोजिम पूर्वाधार विकास कार्यलाई दिगो र सन्तुलित बनाउने नीति लिइनेछ। आयोजना सञ्चालन गर्दा आवश्यकता अनुसार संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय मूल्याङ्कन, वातावरणीय प्रभाव मूल्याङ्कन, विस्तृत आयोजना प्रतिवेदन तयार गरी सोही अनुसार आयोजना सञ्चालन गरिनेछ। सुरक्षित भवन, बलिया संरचना, राष्ट्रिय भवन निर्माण आचार संहिता र भवन निर्माण मापदण्डको प्रभावकारी कार्यान्वयन गरी भूकम्प प्रतिरोधी संरचना निर्माणमा जोड दिइनेछ। नयाँ बन्ने भवनको नक्सा पास प्रक्रियालाई अनिवार्य गरिनेछ। विकासमा गरौँ साझेदारी, निर्माण बन्छ प्रभावकारी। सङ्घ, प्रदेश तथा अन्य विकास साझेदारहरूसँगको समन्वय र साझेदारीमा ठुला विकास आयोजनाहरू सञ्चालन गरिनेछ। सार्वजनिक पूर्वाधार निर्माण गर्दा विपद जोखिम संवेदनशीलता, अपाङ्ग मैत्री, बाल मैत्री तथा लैङ्गिक मैत्री बनाइनेछ। सामाजिक आर्थिक विकासमा टेवा पुग्ने, छिटो प्रतिफल दिने तथा आम नागरिकको जीविकालाई सहयोगी पुग्ने गरी नगरवासीका वास्तविक आवश्यकताको सम्बोधन हुने गरी वितरणमुखी नभई आवश्यकतामा आधारित भौतिक पूर्वाधार छनौट तथा निर्माणमा जोड दिइनेछ। ससाना तथा टुक्रे आयोजना तथा अनुत्पादक क्षेत्रको लगानी निरुत्साहित गर्ने नीति लिइनेछ। आयोजना मर्मत सम्भार कोषलाई निरन्तरता दिई सदुपयोग गरिनेछ। विकास निर्माणका आयोजना सञ्चालन गर्दा बस्ती स्तरमा आउने विवाद, बाधा र द्वन्द्व निराकरणका लागि सम्बन्धित वडा अध्यक्षको अध्यक्षतामा आयोजना सहजीकरण समिति गठन गरिनेछ। अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। सञ्चालनमा आएका आयोजनालाई आवधिक विस्तृत विवरण सबैको जानकारीका लागि पालिकाभित्र सूचना पार्टी मार्फत प्रकाशित गरिनेछ। पूर्वाधारको आधार विकासका लागि सडक विस्तार। बाँसगढी नगरपालिका केन्द्र तथा वडा वडा जोड्ने रणनैतिक सडकहरूको स्तरोन्नति र कालोपत्रे गरी सडक पूर्वाधारको गुणस्तरीय र तीव्र विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नाली तथा ढल निकास, कुला नाला तथा झरना सफाई, होमपाइप जडान तथा कलभर्ट निर्माण, जैविक तटबन्ध तथा बायो इन्जिनियरिङलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। बबई सिँचाइ आयोजनाबाट सिंचित हुन नसकेका क्षेत्रमा सिँचाइको आवश्यकता प्रबन्ध गर्ने नीति लिइनेछ। पूर्व पश्चिम राजमार्गदेखि उत्तरतर्फ सिँचाइको सुविधा नभएका क्षेत्रमा वृहत विद्युतीकरण सहितको भूमिगत सिँचाइ आयोजनालाई सङ्घ तथा प्रदेश सरकारको साझेदारीमा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। एक वडा एक गौरवको आयोजना प्रत्येक वडामा सुरु गरिएको यस कार्यक्रमलाई निरन्तरता दिने र समग्रमा नगरलाई नै नमुनाका रूपमा विकास गर्ने नीति लिइनेछ। नगरसभा सदस्यहरू, शिक्षा सम्बन्धी नीति। आर्थिक वर्ष 2079-80 देखि तपाईको क्षमता हाम्रो लगानी, पढौँ पढाउँ गरौँ आम्दानी भन्ने अभियानका साथ सुरुवात गरिएको पढ्दै कमाउँदै कार्यक्रमका रूपमा स्वयंसेवक शिक्षक परिचालन कार्यक्रमलाई विषयगत तथा विधागत रूपमा सम्बन्धित संस्थाहरूको समन्वयमा आधुनिक सूचना प्रविधि मैत्री बनाउँदै निरन्तरता दिइनेछ। साथै अक्षर लेखन सुधार कार्यशाला आयोजना गरी विद्यार्थीहरूको लेखन सिप विकास गरिनेछ। पढ्नलाई आधार दिन्छ मेरो सरकार। विपन्न विद्यार्थी दिवा खाजा तथा सहयोग कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन, अतिरिक्त कक्षाका रूपमा भइरहेको गतिविधि नियमित गरी सिकाइ उपलब्धि न्यून देखिएका अङ्ग्रेजी, गणित र विज्ञान विषयका लागि अतिरिक्त कक्षाको व्यवस्था, जीर्ण भौतिक संरचनाको मर्मत तथा आधारभूत तहसम्मको अनिवार्य तथा निशुल्क र क्रमशः माध्यमिक तहसम्मको शिक्षा पूर्ण रूपमा निशुल्क सञ्चालन गर्ने नीति लिइनेछ। शिक्षामा सबैको सहभागिता, शैक्षिक सुधारमा हाम्रो प्रतिबद्धता कार्यक्रमका रूपमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष र शिक्षकसँग कार्य सम्पादन करार सम्झौतालाई निरन्तरता दिँदै पुरस्कार र दण्डको नीति अवलम्बन गरिनेछ। कार्यरत शिक्षकहरूको क्षमता विकासका लागि आवश्यक तालिम, विषयगत अनुगमन सहजीकरण, पुस्तिकासहित नियमित सामूहिक अनुगमन र सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास बढाउन बालबालिकामा लगानी, बुढेसकालमा आम्दानी अभियानका साथ अभिभावक शिक्षा तथा शैक्षिक सरोकार कार्यक्रम सञ्चालन गरिनेछ। बाँसगढी नगरपालिकाको पहिचानका रूपमा रहेको स्थानीय पाठ्यक्रममा मेरो बाँसगढी परियोजना तथा अनुभव हस्तान्तरणका रूपमा सञ्चालन गरी प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाइनेछ। साथै स्थानीय पाठ्यक्रमसँग सम्बन्धित थप सन्दर्भ सामग्री निर्माणमा जोड दिइनेछ। हरेक विद्यालयमा कम्तीमा एउटा फुलबारी निर्माण, दिवा खाजाको स्वच्छ खाजा स्वच्छ विद्यार्थीका रूपमा प्रभावकारी कार्यान्वयन, विद्यालयमै स्वास्थ्यकर्मी अभिभावकका रूपमा शिक्षक र विद्यार्थीहरूको स्वास्थ्य परीक्षण, पत्रु खाना, जङ्क फुड तथा सुर्तीजन्य पदार्थ रहित विद्यालय, महिनावारी स्वच्छता, संवेग नियन्त्रण, सेनिटरी प्याडमा सहज पहुँचका लागि भेन्डिङ मेसिन, प्रजनन स्वास्थ्य, मनोसामाजिक परामर्श लगायत किशोर किशोरी लक्षित स्वच्छ व्यवहार स्वच्छ जीवन सचेतना कार्यक्रम विद्यार्थी नेतृत्व, युवा क्लब तथा सङ्घ संस्थाको साझेदारीमा सञ्चालन गरिनेछ। शैक्षिक सुधारका लागि शैक्षिक अनुभव तथा सिप आदान प्रदान कार्यक्रम, शैक्षिक योजना तथा पूर्व तयारी डायरी प्रयोग, आवश्यकताका आधारमा शिक्षक तालिम, वडा शिक्षा समिति मार्फत सामाजिक गतिविधिबाट विद्यालयमा परेको प्रभाव न्यूनीकरण, हरेक विषयको शैक्षिक सामग्री प्रदर्शनी, छिमेकी विद्यालय अवलोकन तथा विषयगत रूपमा पालिकाका स्रोत शिक्षक परिचालन, क्षमतावान उत्कृष्ट विद्यार्थी शैक्षिक क्रियाकलापमा परिचालन, विषयगत तथा कार्य सम्पादन मूल्याङ्कनका आधारमा दरबन्दी मिलान र साबिक गाविसको आधारमा अङ्ग्रेजी र नेपाली माध्यमका नमुना विद्यालय सञ्चालन, आवश्यकता तथा औचित्यको अध्ययन गरी विद्यालय समायोजन तथा आवासीय विद्यालय सञ्चालन, बिग विद्यालयको अवधारणा अवलम्बन, विद्यालयमा पालिका कार्यक्रम, नियमित परीक्षा अभ्यास कार्यक्रम सञ्चालन र प्रयोगात्मक कार्यलाई सिपसँग जोड्दै हप्तामा एक बार एक विद्यार्थी एक सिप कार्यक्रम लागू गरी गुणस्तरीय र जीवनोपयोगी शिक्षा बनाउने कार्यमा जोड दिइनेछ। पढौँ, सिकौँ र बिकाउँ भन्ने सोचका साथ प्राविधिक शिक्षाको व्यवस्थापन, संस्थागत विद्यालय निर्मित खेल मैदानको स्तर उन्नति गरिनेछ भने बर्दिया जिल्लाभित्रका पालिकाहरूबीच अन्तर्नगर खेलकुद प्रतियोगिता प्रेमीहरूको चाहना बमोजिम यसै वर्षदेखि सुरु बाँसगढी प्रिमियम लिगलाई बाँसगढी नगर खेलकुद विकास समितिबाट नै आयोजना हुने गरी निरन्तरता दिइनेछ। विभिन्न खेलका खेलाडीहरूको सिप क्षमता र कौशल वृद्धि गर्न खेलाडी विकास कार्यक्रम सञ्चालन गरिनेछ। बाँसगढी नगरपालिकाको टिम बनाई विभिन्न प्रतियोगिताहरूमा सहभागी हुन पठाइनेछ। सम्मान र पुरस्कारका माध्यमबाट खेलाडीलाई प्रोत्साहित गरिनेछ। युवा मञ्च, सञ्जाल, क्लब जस्ता युवा लक्षित सङ्घ संस्थाहरूको समन्वयमा युवाहरूको सचेतना, सिप र क्षमता विकास गरिनेछ। नगरसभा सदस्यहरू, स्वास्थ्य सम्बन्धी नीति।
सर्वव्यापी पहुँचको अवधारणा अनुसार नगरवासीलाई निशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा प्रवाह भएको सुनिश्चित गरिनेछ। नगर अस्पतालको निर्माणाधीन नयाँ भवनको निर्माण सम्पन्न गरी आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्र विशेषज्ञ सेवाको पहुँचलाई सहजीकरण गर्न न्यूनतम पूर्वाधार सहितको निदात्मक सेवा विस्तार गरिनेछ। न्यूनतम सेवा मापदण्ड, मिनिमम सर्भिस स्ट्यान्डर्ड तथा राष्ट्रिय चिकित्सा मापदण्ड, नेसनल मेडिकल स्ट्यान्डर्ड अनुसारको स्वास्थ्य सेवाको प्रवाहको लागि आवश्यक पूर्वाधार, औषधि, औषधिजन्य सामग्री, औजार तथा उपकरणहरूको यथोचित व्यवस्था गरिनेछ। स्वास्थ्य क्षेत्रमा सुशासन कायम गर्दै स्वास्थ्य सेवा प्रवाहलाई गुणस्तरीय, जवाबदेही एवं परिणाममुखी बनाइनेछ। नसर्ने रोग तथा मानसिक रोगको रोकथाम तथा व्यवस्थापन, सुर्तीजन्य वस्तुको प्रयोग, मादक पदार्थ सेवन, लागु पदार्थ दुर्व्यसनी लगायतका स्वास्थ्य समस्याहरूलाई निरुत्साहित गरी स्वास्थ्यकर जीवनयापन गर्न प्रोत्साहन र प्रवर्धन गरिनेछ। मनोसामाजिक परामर्श कार्यक्रमलाई निरन्तरता दिइनेछ। नसर्ने सुरक्षित मातृत्व, बाल स्वास्थ्य, खोप, परिवार नियोजन, किशोरावस्था लगायतका प्रतीकात्मक, प्रबन्धात्मक, उपचारात्मक स्वास्थ्य सेवालाई जनताको सहज पहुँचमा पुर्याउने रणनीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्र स्वास्थ्य सेवा सर्वसुलभ र प्रभावकारी बनाउन स्वास्थ्य संस्थाहरू विस्तार गर्दै स्वास्थ्य जनशक्ति उत्पादन, दरबन्दी निर्धारण, जनशक्ति व्यवस्थापन, अनुसन्धान, स्वास्थ्य उपकरण र पूर्वाधारको सुनिश्चित व्यवस्था मिलाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने कार्यलाई निरन्तरता दिइनेछ भने उमेर पुगी सेवानिवृत्त हुने महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहनसहित सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्र उपलब्ध जडीबुटीको सदुपयोग गर्दै आयुर्वेद लगायतका अन्य वैकल्पिक चिकित्सा सम्बन्धी प्रणालीलाई व्यवस्थित गरिनेछ। स्थानीय आवश्यकता सम्बोधनका लागि तथ्य र प्रमाणमा आधारित योजना तर्जुमा तथा स्वास्थ्य सेवाको प्रभावकारी व्यवस्थापन गर्न प्रचलित स्वास्थ्य सम्बन्धी सूचना प्रणालीलाई एकीकृत गरी सुदृढ र प्रविधि मैत्री बनाइनुका साथै स्वास्थ्य अनुसन्धानलाई प्रवर्धन गरिनेछ। स्वास्थ्य सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउन स्थानीय आवश्यकताका आधारमा दक्ष जनशक्तिको व्यवस्थापन गरिनेछ। नगरवासीको स्वास्थ्य बिमा सुनिश्चित गरी लक्षित वर्गको स्वास्थ्य सेवा सर्वसुलभ र सहज पहुँच हुने व्यवस्था गरिनेछ। सरुवा रोग, सङ्क्रामक रोगहरूको रोकथाम, नियन्त्रण र निवारण तथा आकस्मिक र अल्पकालीन अवस्था र महामारी नियन्त्रण तथा समुदायको उच्चतम स्वास्थ्य प्रवर्धन गर्नका लागि पूर्ण स्वस्थकर कार्य सञ्चालन निर्देशिका 2079लाई समुदायका टोल तथा बस्तीमा कार्यान्वयनमा ल्याइनेछ। सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवामा गुणस्तरीयता सुनिश्चित गर्न प्रभावकारी समन्वय, सहकार्य, अनुगमन तथा नियमन गर्ने व्यवस्था गरिनेछ। वातावरणबाट स्वास्थ्यमा पर्ने प्रतिकूल असरहरू न्यूनीकरण तथा व्यवस्थापन गरिनुका साथै पेसागत स्वास्थ्य सुरक्षा, सरसफाइ र स्वच्छतालाई प्रोत्साहन, प्रवर्धन र व्यवस्थापन गरी नगरवासीको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्नका लागि अन्तर्शाखा समन्वय गरी कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य क्षेत्रमा दिगो विकासका लागि स्वास्थ्य सेवाको सुनिश्चितता, वित्तीय सुरक्षा प्रदान गर्न र सामाजिक सुरक्षा योजनालाई सुदृढ गर्न नगरपालिकाबाट स्वास्थ्य क्षेत्रमा लगानी बढाउँदै लैजाने र आवश्यकता अनुसार निजी तथा गैर सरकारी क्षेत्रसँग साझेदारी गरिनेछ। नगरवासीहरूको पोषण अवस्था सुधार गर्न गुणस्तरीय स्वास्थ्य प्रवर्धन, पौष्टिकरण, स्थानीय स्तरमा उत्पादन हुने रैथाने खाद्य पदार्थ उत्पादन, प्रयोग र पहुँचलाई वृद्धि गरिनेछ।
विभिन्न सरुवा रोग, कीटनाशकजन्य रोग, पशुपन्छीजन्य रोग एवं सिकल सेल एनोमिया, थालासेमिया जस्ता निश्चित स्थान र समुदायमा विद्यमान रोगहरूको रोकथाम, नियन्त्रण तथा व्यवस्थापन प्रभावकारी रूपमा गरिनेछ। आगामी आर्थिक वर्षमा नगर स्तरीय ट्रमा सेन्टर स्थापनाको कार्य अगाडि बढाइनेछ। सवारी दुर्घटनामा परी आपतकालीन अवस्थामा पुर्याउनु पर्ने पहिलो अस्पतालसम्म एम्बुलेन्सको प्रयोगलाई निशुल्क बनाइनेछ। भौगोलिक जनसङ्ख्या र स्वास्थ्य सेवा उपलब्धताको आधारमा आवश्यक स्थानमा सहरी स्वास्थ्य केन्द्रको विस्तार गरिनेछ। आकस्मिक सेवा तथा प्रेषण सेवालाई चुस्त दुरुस्त बनाउन आवश्यक कदम चालिनेछ। महिला, बालबालिका तथा समाज कल्याण सम्बन्धी नीति। महिलाहरूको आर्थिक तथा सामाजिक विकासका लागि उद्यमशीलतामा आधारित सिप विकास, तालिम तथा आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरी समुदायमा वित्तीय पहुँच वृद्धि र उत्पादित वस्तुको बजारीकरणमा सहयोग गरी महिला सशक्तिकरण गरिनेछ। अपाङ्ग भएका व्यक्तिहरूका लागि आवश्यक सहायक सामग्री निशुल्क वितरण गरिनेछ। साथै सिप व्यवस्थापन सम्बन्धी आय आर्जन, नेतृत्व विकास कार्यक्रम सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्गको तथ्याङ्क सङ्कलन सम्बन्धी अद्यावधिक गर्ने र लैङ्गिक हिंसा निवारण कोष, बाल संरक्षण कोष स्थापना गरी हिंसा पीडित महिला र बालबालिकालाई राहत उपलब्ध गराइनेछ। विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अभिभावकको मृत्यु भई वा अन्य कारणले असहाय भएका वा सडकमा बेवारिसी अवस्थामा रहेका बालबालिकाको उद्धार तथा संरक्षण गरिनेछ भने यस्ता बालबालिकाको लागि बालगृह स्थापना गरी पठन पाठनको व्यवस्था गरिनेछ। बालबालिका सम्बन्धी मुद्दालाई सम्बोधन गर्नका लागि नगरपालिकामा समाजसेवी र बाल मनोविज्ञ सूचीकृत गरी सेवा प्रवाह गरिनेछ। एक छोरी एक बैंक खातालाई कार्यक्रमलाई निरन्तरता दिने नीति लिइनेछ। विभिन्न कार्यक्रमको माध्यमबाट लागु औषध दुर्व्यसन विरुद्ध पूर्ण स्वस्थकर व्यवहार, हिंसा न्यूनीकरण र सामाजिक कुरीति विरुद्ध जनचेतना, जातीय छुवाछुत लगायत विभेद न्यूनीकरणमा जोड दिई सामाजिक जागरण सम्बन्धी सचेतनामूलक अभियान सञ्चालन गरिनेछ। बालमैत्री र बालविवाह मुक्त स्थानीय तह निर्माणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरी बालमैत्री नगरपालिका र बालविवाह मुक्त नगरपालिका घोषणा गर्ने नीति लिइनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभव हस्तान्तरण गर्न ज्येष्ठ नागरिक मिलन केन्द्रहरूसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। नगरसभा सदस्यज्यूहरू, वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। हरियाली प्रवर्धन गर्नका लागि नर्सरी स्थापना गरी सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्र क्षेत्रका खुला क्षेत्र, सडक किनार, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, विद्यालय परिसर, नदी किनार, सार्वजनिक जग्गा, पर्ती तथा नदी उकासका स्थलहरूमा विभिन्न प्रजातिका बिरुवाहरू रोपी हरियाली प्रवर्धन गरिनेछ। घर नक्सा प्रमाणपत्र प्रदान गर्दा कम्तीमा एक घर दुई बिरुवालाई सूचकका रूपमा राखी अभियानका रूपमा कार्यान्वयन गरिनेछ। बाँसगढी नगरपालिकाभित्र रहेका नदी किनारको ऐतिहासिक बहाव क्षेत्र पहिचान गरिनेछ र जल उत्पन्न प्रकोप मूल्याङ्कन तथा जोखिम सीमाङ्कन गरिनेछ। ग्याबिन तथा बायो इन्जिनियरिङ विधिद्वारा नदी कटान नियन्त्रण तथा उकास जग्गा संरक्षण गरिनेछ। नगरपालिका र सामुदायिक वनको सहकार्यमा सघन वृक्षारोपण, एक सामुदायिक एक वन, फलफुल बगैँचा र डाले घाँस उत्पादनको कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। सामुदायिक वनलाई दीर्घकालीन रूपमा आय आर्जन हुन सक्ने जडीबुटी, काठदाउरा, घाँसका लागि बहुमूल्य बोट बिरुवाहरू, अम्लिसो घाँस लगायतका वृक्षारोपणका लागि प्रेरित गर्दै लगिनेछ। छाडा गाईको व्यवस्थापन गर्न निर्मित गौशाला क्षेत्रमा डाले घाँस रोपी हरियाली प्रवर्धन गरिनेछ। सुशासन तथा संस्थागत क्षमता विकास सम्बन्धी नीति। सेवा प्रवाहलाई पारदर्शी, मितव्ययी, गुणस्तरीय एवं सूचना प्रविधि मैत्री बनाउन क्षमता विकासका विभिन्न तालिम सञ्चालन गरिनेछ। सूचना प्रविधिको प्रयोग बढाउँदै घरबाटै सेवा लिन सक्ने गरी प्रणालीको विकास गर्दै लगिनेछ। कर्मचारीको कार्य सम्पादन, कार्यालयमा हुने उपस्थिति, अनुशासन तथा समय पालनलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोडी सूचकमा आधारित पुरस्कार र प्रोत्साहन गर्ने नीति लिइनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन बमोजिम प्रदेश लोकसेवा आयोगसँग समन्वय गरी कर्मचारी पदपूर्ति र व्यवस्थापन मिलाइनेछ। अन्तिम लेखा परीक्षणबाट देखिएका बेरुजोको समयमै फर्च्यौट गर्न आन्तरिक नियन्त्रण प्रणाली विकास गरिनेछ भने क्रमशः बेरुजोको आकार घटाउँदै लगिनेछ। सुशासन तथा दिगो विकासलाई आत्मसात गर्दै यस कार्यक्रम र यस अन्तर्गतका कार्यालयबाट हुने सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाइनेछ। राजस्व तथा वित्त व्यवस्था सम्बन्धी नीति। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहलाई प्राप्त राजस्व सम्बन्धी अधिकारको प्रयोग गर्दै नगरपालिकालाई आर्थिक रूपमा समृद्ध एवं आत्मनिर्भर बनाउन राजस्वका सबै सम्भावना र क्षेत्रहरूको खोजी गर्दै प्रगतिशील र समतामूलक ढङ्गले करका दरहरू निर्धारण गरिनेछ। अपाङ्गता भएका व्यक्ति र महिलाहरूलाई जुनसुकै प्रकारको व्यवसाय सञ्चालन गर्दा व्यवसाय दर्ता करमा 50% छुट दिइनेछ। नगरपालिकाभित्र सञ्चालित तर नगरपालिकामा दर्ता नवीकरण नभएका सबै व्यवसायलाई विगत वर्षदेखि हुन आउने बकौतामा छुटको व्यवस्था गरी यस नगरपालिकामा व्यवसाय सञ्चालन गरेका सम्पूर्ण व्यवसायलाई करको दायरामा ल्याइनेछ। राजस्व प्रशासनको प्रभावकारिताको लागि राजस्व सुधार कार्ययोजना आवश्यक कार्यविधि, निर्देशिका र मापदण्ड बनाई लागू गर्नका साथै राजस्व सङ्कलनमा कार्यरत कर्मचारीको क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था मिलाइनेछ। सार्वजनिक जग्गाको संरक्षण तथा उपयोग सम्बन्धी कार्यविधि बनाई नगरपालिकाभित्र रहेका सार्वजनिक जग्गा, भवन, पोखरी, पिकनिक स्पोट आदिको लागत सङ्कलन गरी करको दायरामा ल्याइनेछ। सभ्य नागरिकको दायित्व समयमै तिरौँ कर व्यवसायको भन्ने मान्यताका साथ प्रत्येक वर्ष सबै वडामा कर सम्बन्धी जनचेतना अभिवृद्धि गर्न करदाता शिक्षा कार्यक्रम तथा घुम्ती कर सङ्कलन सप्ताह अभियानका रूपमा सञ्चालन गरी नगरभित्रका व्यवसायमा कर तिर्न र विकासमा सहभागी हुन प्रोत्साहित गरिनेछ। उत्कृष्ट करदाताहरूको छनौट गरी सम्मान गर्ने नीति लिइनेछ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति। हाल नगरपालिकाले सञ्चालन गरेको डिजिटल बाँसगढी र मोबाइल एप अपग्रेड गरी सबै सेवाहरू होम डेलिभरी मार्फत गरिने व्यवस्था मिलाउँदै लगिनेछ। सबै वडा कार्यालयहरूमा सेवाग्राही आफैले सेवा लिन मिल्ने गरी र सोही स्थानबाट नै नगरको सूचना तथा समाचार प्राप्त गर्न डिजिटल नागरिक बडापत्रको व्यवस्था गरिनेछ। नगरपालिकाका हरेक क्रियाकलापहरूलाई क्रमशः डिजिटल प्रणालीयुक्त बनाउँदै लगिनेछ। नगरपालिकाको कार्यालय सहित वडा कार्यालय, विद्यालय, स्वास्थ्य संस्थाहरू, कृषि तथा पशु सेवा केन्द्रहरूमा विद्युतीय हाजिर लगबुक राख्ने र आन्तरिक नियन्त्रण र सञ्चालन प्रणालीलाई विद्युतीय माध्यमबाट व्यवस्थित गरिनेछ। नगरपालिकाबाट प्रवाह गरिने सेवामा सर्वसाधारणको पहुँच वृद्धि गर्न कार्यालय परिसर र विभिन्न सार्वजनिक स्थलहरूमा गरिएको फ्री वाइफाईको क्षमता विस्तार र थप स्थलहरूमा समेत यो व्यवस्था मिलाइनेछ। नगरपालिकाबाट गरिने हरेक भुक्तानी कारोबारलाई ई पेमेन्ट अनुसार गरिनेछ। रोजगार, स्वरोजगारी र वैदेशिक रोजगारी सम्बन्धी नीति। वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित र व्यवस्थित गर्न आवश्यक सहजीकरण तथा परामर्श प्रदान गरिनेछ। वैदेशिक रोजगारमा गएका नगरवासी र सोको परिवारको वास्तविक तथ्याङ्क तयार गरी सो परिवारलाई सामाजिक परिचालन र उद्यमशीलता प्रवर्धन लगायतमा जोड दिइनेछ। रोजगार सम्बन्धी सूचना सङ्कलन, समन्वय, रोजगारी सिर्जना तथा उपलब्ध रोजगारीमा बेरोजगार व्यक्तिहरूको पदस्थापना गरिनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना तथा प्रधानमन्त्री रोजगार कार्यक्रम नेपाल सरकारको बजेट स्रोतका आधारमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकीकरण अनुसार कामका लागि पारिश्रमिकमा आधारित आयोजना सञ्चालन गरी अधिकतम रोजगारमा संलग्न गराइनेछ र रोजगारीको तथ्याङ्क सङ्कलन र विश्लेषण गरी अवसरको पहिचान गरिनेछ। स्थानीय तहमा रहेका बेरोजगार युवाहरूलाई उत्पादन तथा विकास निर्माणसँग जोडेर रोजगार रणनीति तर्जुमा र कार्यान्वयन गरिनेछ। रोजगारीको हकको प्रभावकारी कार्यान्वयन र स्थानीय तहमा उत्पादन हुने रोजगारीको अवसरको पहिचान, समस्याको निदान र रोजगारको क्षेत्र वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायता प्राप्तिका लागि सहजीकरण गरिनेछ। श्रमको सम्मान। बाँसगढी नगरपालिकामा रहेको पर्यटनको प्रचुर सम्भावनालाई दिगो उपयोग गरी नगरको आम्दानीको स्रोतका रूपमा विकास गर्न पर्यटन गृहयोजना निर्माण गरी सम्वर्धन र प्रवर्धन गरिनेछ। बाँसगढी नगरभित्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाको जीर्णोद्धार, संरक्षण, सम्वर्धन, प्रवर्धन र बबै भ्याली, केदारेश्वर धाम, बड्की भवानी मन्दिर, डेउडाकला शिव मन्दिर, विश्वेश्वर र गुप्तेश्वर महादेव मन्दिर लगायतका स्थानहरूलाई पर्यटनको आकर्षणको केन्द्रका रूपमा विकास गर्ने नीति लिइनेछ। नगर क्षेत्रभित्रका वन्यजन्तु, वातावरण, कानुन तथा मानव अधिकार सम्बन्धी नीति। न्यायिक समितिको सक्रियतासँगै सक्षम न्याय सम्पादनका लागि स्थानीय सहभागिता अभिवृद्धिको नीति लिइनेछ। मेलमिलापकर्ताको क्षमता विकास र मेलमिलाप केन्द्रको पुनर्स्वीकारको बारेमा नगरसभा सदस्यहरूलाई अभिमुखीकरण गर्ने र स्थानीय प्रचार प्रसार गरिनेछ। कानुन र मानव अधिकार प्रतिको संवेदनशीलतालाई आत्मसात गरी पीडितको उद्धार र संरक्षण स्थानीय सम्पन्न गरी डिजिटलाइजेसन गरिनेछ। सरकारी तथा सार्वजनिक जग्गाहरूको अतिक्रमण रोक्न र भूमिहीन दलित सुकुम्बासी अवस्थित बसोबासीहरूलाई उपलब्ध गराउने जग्गाको उपयुक्तताको सम्बन्धमा नगर तथा वडा स्तरीय सहजीकरण समितिको पहिचान गरी अनुगमन तथा मूल्याङ्कन गरिनेछ। यातायात सम्बन्धी नीति। बाँसगढी नगरपालिकाभित्र सञ्चालन हुने विभिन्न यातायातका साधनहरूको सुरक्षा जाँच ट्राफिक प्रहरीसँग समन्वय गरिनेछ। बसपार्क निर्माण र सञ्चालनका लागि आगामी वर्षभित्र अध्ययन सम्पन्न गरी स्थान छनौट गरिनेछ। यस पालिकाभित्रका विभिन्न सञ्चालित अटो रिक्सा, ई रिक्साहरूको पूर्ण रूपमा दर्ता गरी चालकहरूका लागि ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सडक दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने गरी विभिन्न आपराधिक गतिविधिहरूलाई नियन्त्रणलाई सहयोग पुग्ने गरी बाँसगढी क्षेत्रका सडक चोकमा आवश्यकता अनुसार सीसी क्यामेरा जडान गरिनेछ। अन्तर्देशीय तथा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। स्वदेशी स्थानीय तहहरू तथा विदेशी सहरहरूसँग भगिनी सम्बन्ध कायम गरिनेछ। भगिनी सम्बन्ध कायम गरी नगरहरूबीच आपसी सम्बन्ध सुमधुर बनाउन असल अभ्यास तथा सफल अनुभव आदान प्रदान गर्ने नीति कार्यक्रम सञ्चालन गरिनेछ। नगरसभा सदस्यज्यूहरू, बाँसगढी नगरपालिकाको यो नीति तथा कार्यक्रमकोले विकासका प्राथमिकता र बजेट तर्जुमामा आधार तयार गरेको छ। यो नीति तथा कार्यक्रम तर्जुमा गर्न प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने बाँसगढी नगरपालिकाका नगर उपप्रमुख, कार्यपालिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू, विभिन्न राजनीतिक दलका नेता तथा सञ्चारकर्मीहरू र बाँसगढी नगरवासीहरूबाट प्राप्त सुझाव र सहयोगका लागि हृदयदेखि धन्यवाद दिन्छु। यसै गरी यस नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न पनि सबैको साथ सहयोग विश्वास प्राप्त हुने अपेक्षा गर्दै मेरो सम्बोधन यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब नाम टिपाउनु भएछ, तपाईँहरूको धेरै सदस्यहरूको सल्लाह आउने भएछ भने।
हामी यसलाई केही समय स्थगित गरेर यो गर्मी पनि छ, केही समय हजुरहरूलाई फ्रेस हुन अरू।
गरेको नीति तथा कार्यक्रममाथि आफ्नो सुझाव राख्नका निम्ति म नगरसभा सदस्य सूर्यबहादुर सिंहजीलाई 7 मिनटको समय उपलब्ध गराउँछु।
बुँदामा यो मन्दिर तथा स्थानहरूमा पर्यटकीय आकर्षकको केन्द्र बनाउने भन्ने जुन बुँदामा हाम्रो दमौली चिल्ड्रेन पार्कको लागि नीति तथा कार्यक्रममा पनि समावेश गरिनुपर्छ भन्ने एउटा त्यो बुँदा मैले राख्न चाहेँ। त्यो अधुरो भएको हुँदा त्यो अधुरो अवस्थामा छ, त्यसलाई सम्पन्न गर्नुपर्ने थियो, त्यो बुँदा छुटेको हुँदा मैले त्यो कुरा ध्यान आकर्षण गराएँ। 5 नम्बर बुँदामा उत्पादन गरेको आलु प्याज कृषि सम्बन्धी सङ्कलन तथा हाट बजार नीति तथा कार्यक्रममा मै सीमित रह्यो। त्यो प्रत्येक वर्ष प्रत्येक नगरसभामा यो नीति तथा कार्यक्रममै समावेश भएका कुराहरू हुन्। त्यो नीति तथा कार्यक्रममा आउने तर कार्यान्वयन नहुने एउटा त्यो कुराहरू समावेश गर्न चाहेँ। अर्को 66 नम्बर बुँदामा नगरवासी स्वास्थ्य सम्बन्धी छ। नगरवासी स्वास्थ्य ध्यानमा राख्दै योग शिक्षालाई प्रोत्साहन गर्नुपर्ने नीति ल्याउनु पर्ने भन्ने कुरा यी तीनवटा बुँदाहरू मैले नगरसभा अध्यक्षज्यू समक्ष निवेदन गरेँ। मेरो यति नै हो भन्नुपर्ने, अरू छैन। यो यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
कार्यकारी हाम्रो सचिव अथवा अधिकृतज्यू, उपप्रमुख, सम्पूर्ण अध्यक्ष, कार्यपालिका र हाम्रो सम्पूर्ण सदस्यज्यूहरू र पत्रकार मित्रहरू र हाम्रो यहाँ कर्मचारी साथीहरू, सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, म एउटा के भन्न गइरहेको छु भनेदेखि यो शिक्षा नीतिभित्र अपाङ्ग बालबालिकाका कुराहरू छुट्न गएको मैले महसुस गरेको छु। हेर्दाखेरिमा अपाङ्ग बालबालिका भनेर कहीँ उल्लेख नभएको मैले पाएँ। यो अपाङ्ग बालबालिका अथवा अपाङ्ग मैत्री का कुराहरू हुन्छ, जुन निर्माणका कुराहरू अपाङ्ग मैत्री टोयलेट शौचालय हुनुपर्छ भन्ने मैले मेयर साहबलाई टिपाएको थिएँ। त्यो नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धी क्षेत्रमा आए, त्यसलाई थप गरियोस्, उल्लेख गरियोस् भन्ने म माग राख्न चाहन्छु। र अर्को यो वन क्षेत्रका कुराहरूमा जस्तै उहाँहरू धार्मिक कुराहरू ल्याउनुभयो र हाम्रो वडा नम्बर 9 हिमशिखर सामुदायिक वनको हाताभित्र एउटा हिमशिखर वनवाटिका भन्ने चाहिँ एउटा पार्क छ, त्यो पनि उल्लेख गरिएको भए यो नीति तथा कार्यक्रममा म लगायत हाम्रो 9 नम्बरका सम्पूर्ण सदस्य लगायत त्यहाँका 9 नम्बरका हाम्रा जनताहरू आभारी हुने थिए भन्न म राख्न चाहन्छु। र गुणस्तरीय भन्ने चाहिँ उल्लेख भएको छ, यसलाई एक हप्ता नराखिकन यसलाई एउटा पूर्ण विषयको रूपमा चाहिँ राखिदिँदाखेरिमा एउटा व्यवहारिक र सिपमूलक जनशक्ति उत्पादन हुने थियो भन्न म सुझावका साथ म यसमा उल्लेख होस् भन्न म माग राख्न चाहन्छु। धन्यवाद। मेरो भनाइ यति नै हो।
सदस्यज्यूहरू र कर्मचारी ज्यूहरू अनि पत्रकार साथीहरू, सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार। म प्रशान्त कुमार थारू, म चाहिँ 3 नम्बरको वार्ड सदस्य। यो चाहिँ सुरुमै छ कृषि विकास सम्बन्धी नीति होइन, एउटा चाहिँ बाली बिमा कार्यक्रम निरन्तरता दिनेछ भन्ने त्यसमा चाहिँ धान र गहुँ बाहेक अरू चाहिँ बाली बिमा नै हुन्न भन्ने कुरा चाहिँ पनि पहिला मैले सोद्धाखेरि हुँदैन भन्ने कुरा चाहिँ थियो होइन। अब यसमा चाहिँ कुन कुन बाली चाहिँ बिमा गर्न चाहिँ सकिन्छ, यसमा चाहिँ सबैलाई प्रस्ताव दिनका लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। अर्को चाहिँ सूचना तथा प्रविधिमा छ होइन। प्रत्येक वाडामा चाहिँ सिसी क्यामेरा जडान गर्न पनि सुझाव दिन चाहन्छु र चोक चोकमा चाहिँ सिसी क्यामेरा राख्दा चाहिँ दुर्घटनाहरू चाहिँ अलिक कम हुन्थ्यो कि। अनि त्यसै गरी वाइफाई फ्री चाहिँ उल्लेख चाहिँ छ होइन, तर यसको लागि चाहिँ वाडामा चाहिँ सर्वसाधारणले चाहिँ होइन फ्री वाइफाई चलाउन पाउँदा त्यो पनि चाहिँ उहाँहरूले चाहिँ खुब केही अनुभूत र सूचना प्रविधिमा चाहिँ सहज हुन्थ्यो कि भन्ने चाहिँ त्यो छ। अनि अरू चाहिँ शिक्षामा छ होइन। अब अहिले चाहिँ अब प्रत्येक होइन हाम्रो बाँसगढी नगरपालिकाभित्रका स्कुलहरूमा चाहिँ ड्रेस चाहिँ एउटै गराइएछ, त्यो पनि एउटा सराहनीय कुरा हो। तर यसमा चाहिँ अझै पढाइको लागि चाहिँ प्राविधिक शिक्षाहरू चाहिँ 5देखि नै सुरु गर्न पाउँदा चाहिँ बच्चाहरूले अझै केही कुरा जान्ने थिए र आफूले चाहिँ बेरोजगारतिर चाहिँ नभई स्वरोजगारतिर लम्किन्थे कि। अहिले प्रायःजसो बच्चाहरू चाहिँ बढीमा हजुरको 7-8 पढेर कोही चाहिँ इन्डियातिर कोही विदेशतिर चाहिँ लम्किरहेका छन्। अहिले चाहिँ उच्च शिक्षा हासिल गर्न उनीहरू चाहिँ प्रायःजसो म गाउँमै चाहिँ देखिँदैन। यसको लागि चाहिँ अझै राम्रो गर्न पाए। भूमि सम्बन्धी छ, त्यसमा चाहिँ अरू चाहिँ सबै ठिकै छ होइन, तर मुक्त कमैया सम्बन्धी चाहिँ यसमा चाहिँ केही उल्लेख भएको छैन। जस्तै मुक्त कमैयाले चाहिँ जग्गा त पाछन्, लाल पूर्जा पनि पाछन्, तर उनीहरूले चाहिँ आफ्नो चाहिँ कुनै काम गर्न पर्दाखेरि आफ्नो जग्गा चाहिँ कहीँ धितो गर्न पाउँदैन, त्यही जोतेछन् र खाछन् त्यति मात्रै उनीहरूको चाहिँ त्यस्तो छ। कहीँ उनीहरू चाहिँ उद्यमशीलता गरौँ भनेर पैसा निकाल्नु पर्यो भने पनि उहाँहरूले चाहिँ कतैबाट उहाँहरूको जुगाड चाहिँ लाग्दैन, त्यही जग्गा चाहिँ खाछन् होइन, जोतेछन् वर्षौँदेखि, र त्यसको अब महत्त्व पनि त्यति देखिँदैन जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ जातीय विभेद सम्बन्धमा छ। जातीय विभेद छुवाछुत अन्त गरौँ भन्ने जो हाम्रो नारा छ, हामी भन्छौँ अन्त भइसकेको छ, तर भइसकेको छैन। छुवाछुतको मात्र अन्त भएको छ, जातीय विभेद अन्त भएको छैन। कसैलाई 60 वर्षमा ज्येष्ठ नागरिक भत्ता पाउँछन् र कोही चाहिँ गरिब भए पनि होइन, जस्तै बाहुन छेत्रीकै कुरा गर्दा पनि उहाँहरू चाहिँ यो नीतिबाट चाहिँ उहाँहरू वञ्चित हुनुहुन्छ। यसको लागि चाहिँ के कसरी हुन्छ यो पनि मिल्छ भने यति भन्दै हस् त धन्यवाद।
हिमशिखर वनवाटिकाको कुरा उठाउनु भएको छ। यसै गरी प्रशान्तजीले बाली बिमाको कुरा हाम्रो यसमा उल्लेख नै छ। अरू विषयहरू हामीले हाम्रो नीति तथा कार्यक्रम भनेको हामीले बजेट व्यवस्थापन गरेर त्यसलाई चाहिँ कार्यान्वयन। मैले यहाँ समावेश गर्ने कुरा, दमौलीको चिल्ड्रेन पार्कलाई समावेश गर्ने कुरा, योग शिविरलाई समावेश गर्ने कुरा, अपाङ्ग मैत्री शिक्षा पूर्वाधार निर्माणको कुरालाई यसमा थप्ने कुरा र हिम शिखर वनवाटिकाको कुरालाई यहाँ समेट्ने कुरा र बाली बिमा सबै उत्पादनको हो, यसमा चाहिँ धान र गहुँको मात्र होइन। त्यसकारण यो सबै बाली बिमालाई समेटेर जाने कुरा यो नीति तथा कार्यक्रममा समावेश गर्ने कुरा म यो नगरसभा समक्ष राख्न चाहन्छु। र अब म यो नगरसभामा बाँसगढी नगरपालिकाको यो 15औं नगरसभामा प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई म निर्णयार्थ यो नगरसभामा पेश गर्न चाहन्छु र सबै नगरसभा सदस्यज्यूहरूले करतल ध्वनिमतका साथ यो नगरसभाको यो नीति तथा कार्यक्रमलाई पारित गर्नुहुनेछ भन्ने कुरा म निर्णयार्थ यो नगरसभामा पेश गर्छु। यो नगरसभामा पेश गरिएको नीति तथा कार्यक्रम ध्वनिमत सबै नगरसभा सदस्यहरूले ध्वनिमतका साथ यसलाई सर्वसम्मत ढङ्गले पास गर्नुभएकोमा सबै नगरसभा सदस्यहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै दोस्रो नगरसभाको बैठक 2081 साल असाढ 10 गते 1 बजे यही हलमा यही नगरपालिकाको भवनमा बस्ने गरी स्थगित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।